आदरणीय दाजु राम्जी खानको आगमन भइसकेको छ। उहाँको सम्मानको लागि एकपल्ट जोरदार हल्ला चाहिएको घरै। राम्जी दाई मेरो लागि।
गनाएर नाक भाँचिन थालिसक्यो, गाह्रो छ मलाई, करले बाध्यता लागेको यार। गनाएर नाक भाँचिन थालिसक्यो, गाह्रो छ मलाई, करले बाध्यता लागेको यार। यता सले यता आए गर्ने नि त, सबैजनाले आए। ल हामी चाहिँ इन्ट्री भइसक्यो है, आइपुगेको छैन होला, यसो मनन गरेर बुझिदिनु होला भन्ने पूर्ण आशा छ। अनि त्यही अब चाहिँ भित्र गएर आजको विशेष कलाकार चाहिँ राम्जी खानहरू आउँदैछ अरे होइन, यसो तपाईँहरूको माझमा सो गर्नेछु। अन्तिमसम्म हेर्नु होला कस्तो लाग्छ महोत्सवको भिडियो, यसो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला गाइज। हेलो हेलो साथीहरू, welcome back my another video. के छ खबर, सबैजना सन्चो हुनुहुन्छ? I hope सबैजना सन्चो हुनुहुन्छ भन्ने पूर्ण आशा अनि अपेक्षा लिएको छु। आज भने चाहिँ म धेरै पनि दोस्रो टाइममा आइसकेको छु घोराहीको ट्राफिक चोकमा रहेको महोत्सवमा। देख्न सक्नुहुन्छ गाइज, ब्याकग्राउन्ड चाहिँ आइफेल टावरहरू देख्न सक्नुहुन्छ। अनि आज चाहिँ म स्पेसल मेरो फ्यामिलीहरूसँग आएको छु, साडो भाइ अनि त्यसपछि मेरो साले अनि मेरो बुढीहरू सबैजना आएको छ, देख्न सक्नुहुन्छ होइन। अलिकति म चाहिँ महोत्सवमा भएको कारणले चाहिँ मेरो भोइसहरू अलिकति तपाईँहरूको माझमा आइपुगेको छैन होला, यसो मनन गरेर बुझिदिनु होला भन्ने पूर्ण आशा छ। अनि त्यही अब चाहिँ भित्र गएर आजको विशेष कलाकार चाहिँ राम्जी खानहरू आउँदैछ अरे होइन, यसो तपाईँहरूको माझमा सो गर्नेछु। अन्तिमसम्म हेर्नु होला कस्तो लाग्छ महोत्सवको भिडियो, यसो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला गाइज। ल गाइजहरू, म चाहिँ महोत्सवमा इन्ट्री भइसकेको छु होइन। अब चाहिँ टिकट ल्याउन बाँकी छ, अब हामी टिकट ल्याएर भित्र इन्ट्री गर्दैछौँ। मेरो आज चाहिँ फ्यामिलीहरूलाई पनि यसो घुमाउने मनोरञ्जन ल्याऊ भनेर चाहिँ म फ्यामिलीहरूसँगै आएको छु आज चाहिँ मेला हेर्नुको लागि। अन्तिमसम्म हेरेर साथ दिनु होला, कस्तो लाग्छ भित्रको यस्तो खतरा खतरा दृश्यहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ मेरो फ्यामिलीहरूसँग छु, फ्यामिलीहरू आज कति खुसी छन् म यसो सोध्छु है त। कस्तो लागिरह, खुसी लागिरह कि दुःख लागिरह मेला हेर्न आउँदाखेरि? हो रमाइलो लागिरहेको छ र साथीहरूलाई पनि। अनि मेरो बुढीलाई कस्तो छ? हो यता हेर्दैन, हाई गर्दैन गेस्टहरू यसो।
एकदम रमाइलो लागिरहेछ।
त्यही हो, हामी चाहिँ अब यो भित्र गएर अझै रमाइलो गर्नुपर्छ। हामी अब भित्र जाँदैछौँ, अन्तिमसम्म हेरेर साथ दिनु होला गाइजहरू। त्यही हो भन्न चाहन्छु। Thank you everybody. अब चाहिँ हामी भित्र टिकट ल्याएर भित्र छिरिसक्यौँ है त। सबको विशेष थिङ यो चाहिँ आइफेल होइन, यो चाहिँ ब्रिज हो, पुल देख्न सक्नुहुन्छ। यहाँ त मान्छेहरूको एकदम लड्को छ, देख्न सक्नुहुन्छ। एकदम बबाल भिडभाड छ, टिकट काट्ने ठाउँ बिजी छ मान्छेहरू। योभन्दा लगभग 3 बजेतिर त यहाँ टिकट काट्ने ठाउँै पाउँदैन होला सायद। त्यही हो, अन्तिमसम्म हेर्नु गाइज, जस्तो लाग्छ चाहिँ बब्बाल बब्बाल प्रकारले प्रस्तुत गरेको म तपाईँहरूको माझमा देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल गाइज, हामी चाहिँ फाइनल्ली इन्ट्री भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। हामी चाहिँ फ्यामिलीसँग छु, झोला बिरेर मेला इन्ट्री भइसकेको छ, हेर्नु होला होइन। बबाल चाहिँ यहाँ चाहिँ रेड कलरको टेन्ट रहेछ होइन, बबाल रहेछ यहाँ चाहिँ भित्र देख्न सक्नुहुन्छ, एकदम मान्छेहरूको लड्को छ। हामी चाहिँ अब चाहिँ इन्ट्री भइसकेको छ, हेर्दै जाँदैछौँ। के भयो, अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइस। सबजना है हाम्रो ग्रुपहरू आए गरिदिनु त, यता सले यता आए गरिदिनु त, सबैजनाले आए। ल हामी चाहिँ इन्ट्री भइसक्यो है। ठ्याक तेरेका यो मेलामा के व्यापार गर्न ल्याउँछ हौ गाँठे, साह्रै गनाइसक्यो। माछा साछा के ल्याएको छ, काँडामा के गरेको छ, कान खाइसक्यो, मुख गनाएर टाँचो भाँचिन थालिसक्यो। के गर्नु गाइजहरू, टेन्सन भइसक्यो यार। महोत्सवमा आउनु नजाऊँ भने जानु मन लाग्छ, जाऊँ भने चाहिँ यस्तो कान किर खाएर कान भाँचिन थालिसक्यो यार। ओ my God, खतरा छ त यार यहाँ त। हामी चाहिँ यता छौँ, कान किर खाएर कान भाँचिन थालिसक्यो, गनाएर नाक भाँचिन थालिसक्यो। गाह्रो छ मलाई, करले बाध्यता लगाएको यार। गनाएर नाक भाँचिन थालिसक्यो, गाह्रो छ मलाई, करले बाध्यता लगाएको यार। त मजा आउँछ होला हौ यसमा खेल्दा, कस्तो मजाले केटाकेटीहरू खेलिराख्ने यार। मलाई पनि खेलाउँ खेलाउँ जस्तो लाग्छ यार। ल एउटा खेल चाहिँ यता छ होइन बच्चाहरूको लागि विशेष, अनि त्यसपछि अर्को विशेष यता छ, एउटा फुच्ची मात्र छिन्। अनि अर्को रेलगाडी देख्न सक्नुहुन्छ, रेलगाडी यो चाहिँ रेलगाडी आउँदैछ। म तपाईँहरूको माझमा भिडियो कैद गर्दैछु है। आइसक्यो यो के यो यार, यो भैँसी फुट्ने जस्तो गरे यार। ल रोकिगयो नि यार। यहाँ चाहिँ नेपालको विशेष हिउँ पर्ने ठाउँ र हिमालको चित्र देख्न सक्नुहुन्छ, बबाल छ होइन। र डोरी ब्याटलको अब यो चाहिँ
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, बद्री पगेनीको अत्यन्तै पुरानो गीत, अत्यन्तै चलेको गीत, यही भाकामा गाउनको लागि हार्दिक अनुरोध गर्दछु।
हे उता भिसा टिकट आएको छ, टिकट आएको छ, विदेश जान बाध्यता भएको छ। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, आउँसारे है पेन्सन कोठामा।
हे दुई मुटुका छुट्टिँदा साथहरू, छुट्टिँदा साथहरू, बिदाई गर्न काम्ने छन् हातहरू, सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्न र पेन्सन पट्टामा।
हे क्यार छेउ सानो कोमल हातका मेरा, कोमल हातका मेरा, कति वर्ष गरिबी थामेर, पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
खानु भइसक्यो। अब लास्ट एकै खुट्टा छ त्यहाँ।
यस्तै घुम्न फेरि नि डाके है बर्को चिनो दिएको छु राखे है ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे चिनो राख्दा बिग्रिन्छ बानी, बाबा आमा देउघाट नारायणी ससुरालीमा, नजर नलगाऊ कान्छी सालीमा।
तपाईँहरूले स्टेजमा देखिसक्नु भएको छ राम्जी खान, त्यसै गरी चर्चित गायिका रेग्मी मिठो आवाजकी धनी, त्यसै गरी चर्चित लोक तथा दोहोरी गायिका सपना रोका पनि आउनु भएको छ। नेपाली लोक दोहोरी क्षेत्रकै सबैभन्दा ह्यान्डसम गायकको रूपमा चिनिने मिठो आवाजका धनी, सयौं हिट हिट गीतका वास्तविक गायक मेरो आदरणीय दाजु राम्जी खानको आगमन भइसकेको छ। उहाँको सम्मानको लागि एउटा जोरदार हल्ला चाहिएको घोराही। राम्जी दाई, मेरो लागि तपाईँभन्दा आदरणीय अरू को हुन सक्छ होइन? त्यस कारणले पनि म राम्जी दाईलाई यतिसम्म रिक्वेस्ट गर्न सक्छु, धेरै त म रिक्वेस्ट गर्न सक्दिनँ। मात्रै 30 सेकेन्डको लागि म यो माइक्रोफोन हजुरको लागि जिम्मा लगाउँदैछु। बाहिर रहने हाम्रा सम्पूर्ण भगवान रूपी दर्शकहरूको लागि एउटा छोटो मेसेज प्रदान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। दिने हो कि होइन हजुर माइक्रोफोन? दिने हो? फाइनली दिने हो भनेर एउटा जोरदार हल्ला चाहियो घोराही। Thank you.
ल गाइज, फाइनल्ली तपाईँहरूको माझमा एकदम धमाकेदार एकदम प्रस्तुति, यो राम्जी खानको प्रस्तुतिमा चाहिँ एकदम बवाल उफ्रिरहेका छन् नि। आफ्नै तरिकाले डान्सहरू नाचिरहन् केटीहरू। My God, यति रमाइलो त सायद आफ्नो बिहेमा पनि हुँदैन होला हौ, यति धमाकेदार दिएका छन् है राम्जी खानले, बवाल देख्न सक्नुहुन्छ। यो गाइज, धमाकेदार प्रस्तुति देखिसक्नुभयो। अब चाहिँ म अन्तिम अन्तिम चरणमा छु। आज राम्जी खानको विशेष तपाईँहरूको माझमा भिडियो देखाउने भनेरै आएको थिएँ यो महोत्सवमा। अन्तिमसम्म हेरेर साथ दिनुभयो, thank you so much everybody. कस्तो लाग्यो यो घोराहीको ट्राफिक चोक नेरको महोत्सव? एकदम रमाइलो भइरहेछ। अझै पनि छ, आज 5 भयो, 6 7 8 9 10, अझै 4 दिन छ। आउन सक्नुहुन्छ गाइजहरू, सबैजनालाई welcome छ। सबैजनालाई thank you so much अन्त्यसम्म हेर्ने।